जसलाई पक्राउ गर्न दबाब छ उनै पात्र अहिले सरकारका लागि गलपासो बन्न थालेका छन्। अहिले चुनाव भाँड्ने र शान्ति सुरक्षा खलबलाउन खोज्ने खास गरी दुई पक्ष छन्। एउटा पक्ष हो नेकपा एमाले र केपी शर्मा ओली अनि महेश बस्नेत जस्ता नेता, अनि अर्को पक्ष हो सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतको समूह। उनीहरू आफैमा एक अर्काका परस्पर विरोधी हुन्, तर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ढाल्ने एजेन्डा भने दुवैको समान छ, जसका कारण सरकार पहिलो चरणमै पक्राउ गरिनुपर्ने पात्रहरूबाटै दबावमा पर्न थालेको छ। जेनजी समूह उनीहरू आफैले सरकार बनाए। सुशीला कार्की, ओमप्रकाश अर्याल कसलाई मन्त्री अनि कसलाई प्रधानमन्त्री बनाउने भन्दै उनीहरूकै समूहले निर्णय गर्यो। तर त्यही सरकारले घोषणा गरेको चुनाव बिथोल्न सुदन गुरुङ समूह अहिले मिसन नै घोषणा गरेर लागेको छ। दल खोलेर लोकतन्त्रमा आफ्नो लोकप्रियता जाँच्नुभन्दा समूह बनाएर अराजकता मचाउन उद्यत छ। आफैले बनाएका गृहमन्त्रीसँग एजेन्डाको द्वन्द्व पर्दा सुदनले देशभर आफ्ना कार्यकर्ता उतारेर आन्दोलनको चेतावनी दिइरहेका छन्। उनी आफैले सामाजिक सञ्जालमा अर्याललाई हटाउन अभियान चलाएका छन् भने जिल्ला तहमा एमालेसँग भिड्न कार्यकर्ता सक्रिय बनाएका छन्। सिमराको घटना पनि त्यसैको उपज हो। सम्भव भएसम्मका ठाउँहरूमा दलहरूलाई निषेध गर्दै उनीहरूसँग भिड्ने नभए गृहमन्त्री अर्याललाई हटाउने आन्दोलनको बहानामा अराजकता मचाइरहेका छन्।
हामी कसरी सहनु? देशको लागि आएको मान्छेहरू सहनु, हामी चाहिँ सहनु पर्ने। हामीले कहिले तपाईँको पार्टीको झन्डा उठाएर हिँडेको छौँ? हाम्रो कोही केटाले देख्नुभयो यहाँ पार्टीको झन्डाले उठाए? मन्त्रालय हाम्रो होइन, सिम्पल कुरा। गृह मन्त्रालयले तपाईँको राम्रोसित काम गर्दै भए आज यो दिन आउँदैन थियो। जसरी हाम्रो आज भाइहरूलाई पिट्यो, यो दिन आउँदैन थियो। पहिलो कुरा तपाईँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ, सबैजनाले होइन। हामी आफै पनि विरोधमा आएछौँ गृहमन्त्रीको यो लाचारपन अब सहन सक्दैनौँ हामी। हत्याराहरू तपाईँको बाटैभरि घुमिरहेछ, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेछ, होइन?
काठमाडौँमा घुमिरहेछ।
यता एमाले पनि अरूले अराजकता र आतंक मचाएको बहानामा विभिन्न अभिव्यक्ति र गतिविधिमा सक्रिय छ। हुँदाहुँदा सरकारले गर्नुपर्ने काममा समेत हस्तक्षेप गर्न थालेको छ। सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको तथा जनताको जीवधनको सुरक्षा गर्न नसकेको भन्दै एमाले नेसनल भोलिन्टियर फोर्स घोषणा गरेको छ। भन्नका लागि शान्ति सुरक्षा कायम राख्न भनिए पनि फोर्सका संयोजक पुष्पराज श्रेष्ठ आफै आपराधिक पृष्ठभूमिका पात्र हुन्। उनले ज्यान मार्ने उद्योगमा मात्र 4 मुद्दा झेलिरहेका छन्। उनै श्रेष्ठलाई फोर्सका लागि एमाले योग्य देख्नु शान्ति सुरक्षा बनाउन नभई भाँड्ने मनसुवा रहेको पुष्टि हुन्छ। श्रेष्ठ स्वयंले जेनजी नेताहरूको पनि घरको लोकेसन ट्र्याक गरिराखेको र घेर्न जाने अभिव्यक्ति दिनुले पनि यो फोर्सको नियत के हो भन्ने प्रश्न हुन्छ।
अबको ठाउँहरूमा चाहिँ हामीलाई यसै गरी डिस्टर्ब गर्न आयो भने हामीले घर घर हाम्रो घर तपाईँहरूले जसरी तपाईँहरूले लोकेसन ट्याग गरेर देखाउनु भएको छ, हामीले पनि तपाईँहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईँहरूको घर घर छिर्नेछौँ।
हुन त एमाले सुरुदेखि नै अवरोधको बदला प्रतिरोध भन्दै धाक धम्की दिँदै आएको छ। सिमरामा पाइला टेक्न नपाएको घटनापछि महेश बस्नेत स्वयंले जेनजी शब्दमाथि सम्मान गर्न सुरु गरेका छन्। पहिले जेनजी शब्दलाई नै अपराधीकरण गरिरहेका उनी अहिले असली जेनजी र नक्कली जेनजी छुट्याउन थालेका छन्। यता नहुने चुनावको चर्चा नै नगर्ने भन्दै आएका ओली पनि शान्ति सुरक्षाका लागि बल्ल खबरदारी गर्न तत्पर भएका छन्। तर पनि उनलाई अहिले चुनाव भाँडिएको भन्दा पनि बढी पार्टीको महाधिवेशन भाँड्ने प्रयत्न भइरहेकोमा चिन्ता छ। जसरी ओलीले आफू सरकारमै हुँदा ललितपुरको हरिसिद्धिमा मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर अवरोध गर्दा महाधिवेशन भाँड्न खोजिएको आरोप लगाएका थिए, त्यही प्रवृत्ति फेरि दोहोरिरहेको छ।
महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्।
यी दुई पक्षभन्दा बाहेक सुशासनको पक्षमा र भ्रष्टाचार विरोधी अभियान चलाउने भन्दै आएको सरकार आफै लाचार छ। जेनजी युवाहरूलाई असन्तुष्ट बनाएर शान्तिपूर्ण माहौल भाँड्ने काम सरकार आफैले पनि गरिरहेको छ। दैनन्दिन सडकमा बढिरहेको प्रदर्शन लगायत गतिविधिले समेत सरकारलाई चापमा पारेको छ। दुर्गा प्रसाई लगायतका व्यवस्था विरोधी पक्षधरहरूको आन्दोलनमा केही ब्रेक लागे पनि त्यो यसै रोकिने अवस्था देखिएको छैन। सहकारी पीडितदेखि अरू समूहहरू आफ्ना माग लिएर सडकमा आउने क्रम सुरु भइसकेको छ। जेनजी युवाहरू पनि कहिले अनसन त कहिले घाइतेहरूले माइती घरमा पहरा दिइरहेकै छन्। मध्य प्रदेशमा देखिएको अस्थिरताले अर्को सुरक्षा चुनौती बढाइदिएको छ। हरेक सामान्य घटनामा समेत सुरक्षा समितिको बैठक बोलाउनु पर्ने अवस्था आउँदा प्रधानमन्त्री कार्कीले गृह मन्त्रालयमाथि हस्तक्षेप गर्नु परेको छ।
जेनजीको माग थियो, जो उनको चाहना थियो हैन, त्यो चाहना भनेको जनताको चाहना हो। त्यो चाहना चाहिँ नि सरकारले या यो अहिले बनेको सरकारले चाहिँ नि पुरा गर्नै सकेको छैन। उनीहरूले त्यो माथि सम्बोधन गरेको त छ, तर त्यसलाई चाहिँ नि यानि प्रकाशमा नआएको हुँदाखेरि मान्छेहरू चाहिँ नि अन्यलमा छ कि सरकारले चाहिँ यो माथि कोही कारवाही गरिरहेको छैन भन्ने उनीहरूलाई चाहिँ एउटा शङ्का जस्तो मनमा पैदा भइरहेको हुँदाखेरि त्यो यो शान्ति सुरक्षा को प्रश्न चाहिँ नि समाजमा चाहिँ नि अहिले आइरहेको छ र यो आउँदै पनि गर्छ। अगर सरकारले चाहिँ यो माथि सही तरिकाले कारवाही गरेन भने, जेनजीहरूको मागलाई चाहिँ पुरा गरेन भने यो झन् तेज होला जस्तो मलाई लागिरहेछ।
सामान्यतया निर्वाचनको केही हप्ता अघि मात्र सेना सडकमा उतारिन्थ्यो, तर अहिले 3 महिना अगावैदेखि सेना तैनात गर्नुपर्ने अवस्था आइलागेको छ। प्रदर्शनले उग्र रूप लिइहाले प्रहरी नियन्त्रणभन्दा बढी छोडिदिने अवस्थामा पुगेको छ। धेरैले चाहिँ सुधन र एमालेको एउटै एजेन्डा यो सरकार ढाल्नु भएको बताउँदा कतै कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने योजनाको पूर्वाभ्यास त होइन भन्ने सम्मका आशंकामा समेत बल थपेको छ। तर यो विषम परिस्थितिको सरकारलाई समेत असफल पार्ने प्रयत्न भए त्यसबाट देशले भोग्नुपर्ने चुनौती झन भयावह हुन सक्नेछ। फलतः सबै पक्ष संयमित बन्न जरुरी छ।